Hello, good morning and welcome to my new vlog साथीहरू। म हुँ हजुरको होस्ट। म चाहिँ उठेर, म आज फ्राइडेको दिन छुट्टी हुन्छ हाम्रो, सो म चाहिँ उठेर अहिले बाबाको रुममै बसेको थियो वक्रातिर, अनि म उठेर अहिले आफ्नो रुमतिर जाँदैछु। देख्न सक्नुहुन्छ अहिले यो अल वक्रा म्युनिसिपालिटीको अफिसको अगाडि लास्ट टाइम पनि देखाएको थिएँ हजुरलाई। अनि यहाँबाट चाहिँ म रुममा जाँदैछु। रुममा गएर फ्रेस भएर नुहाइधुवाइ गरेर, नै नुहाइधुवाइ गरेर फ्रेस भएर त आइसकेँ, सरी। रुममा गएर चाहिँ म बस चेन्ज गरेर आजको भ्लगमा चाहिँ हाम्रो एकदमै रेस्पेक्टेड ब्रदर हुनुहुन्छ, उहाँसँग कोल्याब गर्ने हाम्रो प्लान छ। अनि उहाँसँग कोल्याब गरेर चाहिँ मैले हजुरहरूलाई नयाँ कन्टेन्ट दिने कोसिस गर्नेछु। आजको के कस्तो रहन्छ, I'll keep you updated.
Weaves through the breeze.
देख्न सक्नुहुन्छ साथीहरू, अहिले म चाहिँ टोयोटा सिग्नलमा फसिसकेको छु। अहिले रेड छ। अब यसपछि चाहिँ म आफ्नो रुम पुगिहाल्छु यो सिग्नलपछि।
Flow.
अनि फाइनली गाइज, मैले न्यू पेयर अफ सुज ल्याइसकेको छु आफूको लागि। हजुरले देख्न सक्नुहुन्छ। आज म यही लगाएर जान्छु हाम्रो मिलन दाईसँग भेट्नको लागि। अनि के कस्तो लाग्दैछ हजुरलाई मेरो new pair of shoes? Please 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 आफ्नो प्रतिक्रिया दिनुहोला।
Escape.
साथीहरू देख्न सक्नुहुन्छ, अहिले म नयाँ जुत्ता लगाएर ठक्क हिँडिसकेको छु। अब चाहिँ यात्रा भनेको हाम्रो भिलाजियोतर्फ हो। अन्त गाडीले लास्टै दुःख दियो नि त आज, गाडीले दुःख दियो, गाडी स्टार्ट भएन, गाडी यत्तिकै छ, यहीँ ठौँगिएको छ। अब ग्यारेजमा जाने हो, ग्यारेजमा गएर तपाईँको ब्याट्री चेन्ज गरेर अनि बल्ल जानुपर्ने भयो। हतार भयो, काम पनि गाह्रो गाह्रो भयो। साथीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ म गाडीभित्र छु। हेर्नु, गाडी स्टार्ट नभएर एकछिनसम्म तनाव पुरा। हेर्नु, यहाँ हाम्रो मिलन ब्रदरलाई भेट्न जानु थियो आज, झन् कोल्याब गर्ने भनेको, प्लस अब धेरै समय भइसक्यो भेटघाट भएको थिएन। अनि भेटेर गफ गर्नु पऱ्यो, यसो चाय गफ गरेर अनि बसौँला, एकछिन टाइम स्पेन्ड गरौँला भनेर सोचेको। हेर्नु, गाडी स्टार्ट नभएर गाडीले लास्टै दुःख दियो। अब ग्यारेज गएर तपाईँको ब्याट्री चेन्ज गरेर अनि मिलन दाजुसँग जानु पर्ला। तर बिचरा के गर्नु, अलरेडी गइसक्नु भएको छ उहाँ, अनि उहाँ गएर मलाई वेट गरिराख्नु भएको छ। खै भेटघाट पनि हुन्छ कि हुँदैन, कि सायद म जाँदासम्म गइ पनि सक्नुहुन्छ कि, let's see के हुन्छ। एनिवेज, स्टे ट्युन गाइज, हेर्दै गर्नु। बाइ the way साथीहरू, मैले चाहिँ हजुरहरूलाई भन्नै बिर्सेको छु नि त, आज त मसँग छन् मेरो साथी धीरज सुनार। धेरै धेरै मिल्ने भाइ हुन् मेरो, मलाई दाइ भन्छन्, आफ्नै दाइसरी माया गरिरहेका हुन्छन्। सो आजको मेरो यात्रा भनेको मेरो धीरज भाइसँग गइरहेको छ। हस्। अनि फाइनली गाइज, हामी यात्रापछि, लामो समयको यात्रापछि, लगभग 15 मिनटको यात्रापछि हामी ग्यारेज आइपुगेका छौँ र देख्न सक्नुहुन्छ हाम्रो मेकानिक दाईहरूले ब्याट्री चेक गर्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म भाइलाई र मलाई पनि भोक लागेको भएर हामी चाहिँ यसो बकालातिर सुपर मार्केटतिर गएको थियौँ। अनि सुपर मार्केटमा आइस कफी मात्र ल्यायौँ, किनकि खानेलाई केही पाइएन। बट त्यहाँ पनि हेर्नु, प्राइस लिस्ट, प्राइस ट्याग भनेको हाम्रो 3 रियल थियो, बट त्यहाँ काउन्टरमा गएपछि भन्छ 4 रियल। सो अलिकति त्यहाँ गिरगिर भयो, के के भयो, अब त्यही त हो। अनि आइस कफी लिएर हामी ग्यारेज आइपुगेको थियौँ कि हाम्रो मेकानिक दाइले चाहिँ, एक्चुअली मेकानिक दाइ चाहिँ फिलिपिन्सको हुनुहुन्छ, उहाँले ब्याट्री चाहिँ चेन्ज गरेर सकिसक्नु भएको रहेछ। देख्न सक्नुहुन्छ अहिले नयाँ ब्याट्री लागेको छ। बाँकीको इन्जिन सिन्जिन त त्यस्तै त्यस्तै रहेछ, पुरानो पुरानो। मैले पनि फर्स्ट टाइम हेर्दैछु भित्रको आउटलुक। गाडी राम्रो भए पनि भित्रको चाहिँ त्यस्तै त्यस्तै रहेछ, देख्न सक्नुहुन्छ हजुरले। अहिले उहाँले ब्याट्री चेन्ज गरेर सकिसक्नु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, ब्याट्री चेन्ज गरिसकेपछि हामी चाहिँ बाहिर म भएर काउन्टरमा गइसकेका छौँ र काउन्टरमा इन्भोइस रेडी हुँदासम्म भाइले र मैले चियर्स गर्दै अघि लिएको आइस कफी पिउन लागिसकेको छौँ। हजुरले देख्न सक्नुहुन्छ। ओके, ब्याट्री चेन्ज गरेर सकिसकेपछि भाइ र म चाहिँ अब सल्वा रोड हुँदै एस्पायर जोनतर्फ लाग्दैछौँ, जहाँ हाम्रो मिलन दाजुले हामीलाई वेट गरिरहनु भएको छ अनि आफ्नो भ्लगिङहरू पनि सुट गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ अहिले हामी बाटै बाटो जाँदैछौँ एस्पायर जोनतर्फ मिलन दाईसँग भेट्न। र साथीहरू, हजुरहरूलाई म यो बताउन चाहन्छु कि हामी एस्पायर जोन जाने तर्फमा चाहिँ भिलाजियो मलको साइडमा रहेको हाम्रो खलिफा स्टेडियम हो। यो देख्न सक्नुहुन्छ कति ह्युज, कति ब्युटिफुल छ। यसको नजिकैबाट जान चाहिँ अहिलेको लागि अलि मिलेन, but next time I'm sure हजुरलाई हेर्न मन लाग्छ भने म यसको भित्र गएर, यसको आसपासमा गएर पनि हजुरहरूलाई देखाउन सक्छु। बस हजुरले बस भनिदिनु कि यो चिज मलाई देख्नु पऱ्यो, यो ठाउँ मलाई देख्नु पऱ्यो भनेर। हस्, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म सिधै एस्पायर जोनतर्फ जाँदैछु, किनकि हाम्रो मिलन ब्रदरले हाम्रो लागि एकदमै वेट गरिराख्नु भएको छ एन्ड धेरै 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 लेट भइसक्यो हामीलाई। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ, the boutique hotel दोहामा। हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ, एकदम एकदम विशाल, एकदम ह्युज, एकदम ब्युटिफुल होटल हो यो चाहिँ। बट यसभित्र चाहिँ जान पाउँदिनँ, बट बाहिरबाट यो चाहिँ हाम्रो दोहामा रहेको viral building, viral villa, viral hotel भन्दा पनि हुन्छ, भाइरल घर भनेर पनि बुझिन्छ। धेरैजना साथीहरूले, टिकटकरहरूले अनि आउने अनि यो होटेलमा भिडियो बनाएर कभरअप गर्ने गरिरहेको हुन्छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ यसको माथिबाट फ्रन्ट साइड भ्यू त गइसक्यो, ब्याक साइड भ्यूमा चाहिँ अलिकति भाइरल भएको भएर त्यो एरियामा गएर हामीले भिडियो बनाएर हजुरहरूलाई प्रेजेन्ट गर्न गइरहेका छौँ। Please take a look. अनि होटेलको नै भ्यूहरू क्याप्चर गर्दा गर्दा, प्रेजेन्ट गर्दा गर्दा अचानकसँग अगाडि हाम्रो मिलन ब्रदर घुमी फ्री भ्लग बनाउँदै आएको देख्न सक्नुहुन्छ। अनि उहाँसँगको भेटघाट चाहिँ एकदम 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 रमणीय रह्यो। देख्न सक्नुहुन्छ अगाडि के कस्तो जान्छ, please।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering.
धेरै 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 रेस्पेक्टेड ब्रदरले मलाई चाहिँ धेरै धेरै सल्लाह सुझाव प्लस सपोर्ट चाहिँ सधैँ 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 गरिरहनुहुन्छ र त्यही क्रममा, त्यही सिलसिलामा उहाँले आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ। प्लिज सुनिदिनुहोस् उहाँको कुराहरू पनि है।
म चाहिँ के भन्न चाहन्छु भने भाइलाई चाहिँ सपोर्ट गर्नु होला, फुल सपोर्ट, किनभने यस्तो जेनेरेसन, यङ जेनेरेसनको चाहिँ अहिले हामीले चाहिँ मोटिभेसन गर्न एकदम जरुरी छ कि होइन, किनभने हाम्रो जुन ट्यालेन्ट छ यसले भविष्यमा गएर चाहिँ पे अफ गर्छ कि। Alright, so support guys, alright, subscribe YouTube च्यानलमा गएर चाहिँ सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है। आफन्तजन, परिवार, इष्टमित्रलाई चाहिँ सेयर गरेर, लिङ्क सेयर गरेर लाइक गर्न भन्नु होला, सब्सक्राइब गर्न, सेयर गर्न, अनि त्यसपछि भाइरल बनाइदिनु होला है त। Let's go.